हामी ताङतिङमा रहेका छौँ, पारी सिक्लेस देखिरहनु भएको छ। हामीसँग आशबहादुर गुरुङ जो उद्यमी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। दाजु, हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यहाँ एउटा उद्यमी हुनुहुन्छ, यहाँले कृषि मार्फत जुन योगदान गरिरहनु भएको छ, यहाँको जुन भेडा पालनमा यहाँ धेरै वर्ष, कति वर्षदेखि यहाँ भेडा पालनमा हुनुहुन्छ?
भेडा चाहिँ पहिले चाहिँ नि बाबुबाजेदेखि नै जमानादेखि नै यही नै हो, फेरि खाने निर्वाह हुने नै यहीबाट नै हो,
बुवाहरूका पालादेखि। अनि बुवा, अनि यहाँ चाहिँ विदेश नगइकन अथवा लाहुरे नबनिकन यहाँले चाहिँ यो भेडा पालनै रोज्नु कारण के?
धेरै अगाडिबाट नै। त्योभन्दा पहिलेको जमानामा यही नै थियो, निर्वाह जे भने पनि अब पाल्नै पर्ने नै स्थिति नै यही थियो।
हजुर
अहिलेको जमाना अब पढाइ लेखाइ धेरै अगाडि बढ्यो, सबै कुरा अब युके अमेरिका लाउरे यता उता भएर चाहिँ कमाइ भएर चाहिँ पोखरातिर झर्ने भयो, यता उता भयो।
हजुर हजुर
त्यो कारणले पहिला चाहिँ नि हाम्रो जीविका चाहिँ निर्वाह हुने नै यही थियो, सबको सर्वप्रथम यही भेडा थियो।
हजुर। कतिवटा भेडा छ अहिले यहाँसँग?
अहिले भेडा चाहिँ नि तपाईँको अहिले यो ताङतिङमा खासै छैन, यो सिक्लेसो गोठ हो।
हजुर हजुर।
कारण के भने सिक्लेसो गोठ यहाँ किन आयो भने यसलाई मान्छु कि यसलाई घुम्ते गोठ भन्ने तरिका त्यसरी जान्छ।
ए घुम्ते गोठ कहिले सिक्लेस कहिले?
घुम्ते गोठ भनेपछि यो अब चाहिँ नि पोखराको जोइमुरीतिर कता कता जहाँसुकै घुम्छ कि यो घुम्ते गोठ त हो, यसलाई घुम्न पाइन्छ, यसलाई राज्यले नै रोक्न पाइँदैन, यो खुलासो हो कि यो हिँडिरहनु पर्छ।
हजुर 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 हजुर। यहाँले एक्लै गर्नुभएको छ कि अथवा अन्य स्टाफहरू पनि राख्नु भएको छ अथवा परिवारले साथ दिनुभएको छ यहाँलाई?
मेरो परिवारले नै साथ दिन्छ, साथीभाइ 2 3 4 जना हुन्छ।
अनि यहाँले वार्षिक टेन्टेटिभले भन्न मिल्छ कति आम्दानी त्यहाँबाट गर्नुहुन्छ?
हामी हामीहरूको पाले अनुसार हुन्छ।
हजुर,
तपाईँको अघि नै भन्नुभयो नि, अब 200वटा भेडा बेच्यो भने 40-50 लाख आउँछ आउँछ आउँछ।
40-50 लाख जति वर्षको आम्दानी। एउटा भेडो अथवा भेडोमा नि त्यहाँ दुई थरी हुन्छ होइन? अब त त्यो अलिकति भनौँ न, एउटालाई टेन्टेटिभली हामी कति जतिमा बेच्छौँ?
हाम्रो जन्मेदेखि 5-6 हजारदेखि स्टार्टिङ हुन्छ, त्यहाँदेखि माउलाई 25,000, साँढलाई 50,000सम्म पुग्छ सर।
हजुर। कतिको सजिलो यहाँले यो व्यवसाय पेसा अगाडि राख्दा यहाँलाई कतिको सहज असहज कस्तो हुने गर्छ?
यो कुरो ठिकै छ।
हजुर
अलिकति यो बाउ भालुको अलिकति त्यसको अलिकति समस्या हुन्छ।
हजुर।
अनि जे होस् विदेशको के अरे हेर्दाखेरि यो ठिकै छ,
यहाँ खुसी हुनुहुन्छ, एकदम सन्तुष्ट यो पेसाबाट।
खुसी छ त।
युवाहरूलाई जो विदेश जान खोजिरहेका छन् उनीहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले नेपालभित्रै नै?
विदेशमा कति अलपत्र भइरहेछ, यो भेडोको अलपत्र हुने कुरै छैन।
हजुर
रौसे खाएको छ, चुरोट खाएको छ, टाइम टाइममा परिवारसँग भेट्न पाइरहेछ, परिवारै गोठमा आउँछ, बस्छन्, रमाइलो छ।
हजुर
तर मान्छेले के भने कुरो बुझ्ने अलिक गाह्रो छ।
हजुर।
अहिले सबै पढाइ लेखाइ कमाइ नभए पनि नभए तापनि नभए पनि सबै विदेश जानु खोज्ने, त्यो हुँदाखेरि हुने त विदेशमा भइरहेछ। अलिकति हुनेले यहीँ पनि राम्रो चाहिने यो रोजगार राम्रै छ।
सरकारबाट यहाँले अथवा स्थानीय सरकारबाट अनुदानहरू केही पाउनु भएको छ कि पाउनु भयो?
आम्दानी चाहिँ अलिकति त्यो अघि नै भन्नुभयो नि, आम्दानी चाहिँ हुनु भएन।
यहाँले प्रयासै गर्नुभएको छैन कि अथवा यहाँले त्यहाँ निवेदन दिएर पनि प्राप्त नगर्नु भएको?
तर होइन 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 1-2 लाख रुपियाँ वडाको पाउँछ है, त्यो अलिअलि
वडाको मात्रै पाउनु भएको छ, प्रदेश सरकार केन्द्रबाट कहीँ पनि पाउनु भएको?
भएको छैन।
यहाँ के अपेक्षा गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
मलाई चाहिँ नि सरकारले अलिकति त्यो भन्छन् हुन्छ नि त, त्यो कृषि के के हो भन्ने जातिको चाहिँ नि कति कति अनुदान दियो, के के जान्यो भने यो भेडा भनेको यस्तो हो, यो लेखाली भेडो हो।
हजुर हजुर
यसमा अहिले फेमस धेरै हुँदै गयो।
हजुर
मान्छे पनि अरे थोरैको ठाउँ ठाउँको मान्छेले अहिले आएर यसरी तपाईँ जस्तो आएर चाहिँ फोटो खिच्ने यो गर्दाखेरि सबैले धेरै फेमस गरेर जानकारी पाएछ।
हजुर।
त्यो गर्दाखेरि अगाडि धेरै बढ्दै आएछ। अहिले राज्यले पनि झन्डै बुझ्दै आएछ, कतिपयले युट्युबमा पनि हालिदिएछ।
अनि यो हजुर,
हो त्यो कारणले हामीले मद्दत चाहियो। जस्तै यो कृषि वस्तु जन्तु के के भन्ने त्यो व्यवसायमा हामीले पनि अलिकति सरकारले पनि अलिकति आएको चिज हामीले पाउनुपर्छ।
अन्तमा भनिदिनुहोस् न, यो मासु कतिको, भेडाको मासु कतिको स्वस्थकर, के कारणले स्वस्थकर हुन्छ यहाँले?
भेडाको मासु भनेको यस्तै हो। भेडाको मासु हेर्नुहोस्, मेरो भेडा मेरो 200वटा भेडा दसैँदेखि 200, 250, 300वटा भेडा यो सिक्लेसदेखि पोखरासम्म।
हजुर।
पोखरा किन भयो नि, पोखरामा हाम्रै सिक्लेसको मान्छेहरू कतिपय त्यहाँ झरेको छ नि त। अब तपाईँ उहाँ चाहिँ गुरु हुनुभयो, उहाँले एउटा साँड ल्याएर खायो, माउ ल्याएर, तपाईँ छेत्री नेवार जेसुकै होस् उहाँले पनि जान्नु बुझ्नुभयो। अब लेखको जडीबुटी खाने, सबै कुरा खाने, आजभोलि प्यालेस ल्यालेसले हुन्छ भन्छ होइन, त्यो खाएर ठिक भयो भन्ने कुरा पनि धेरै आएछ क्या। त्यो कारणले गर्दाखेरि उहाँ गुरुङ हुनुभयो, तपाईँले ओ बा मलाई पनि अरूचोटि तपाईँको मान्छे कहाँ छ, मलाई पनि एउटा लिएर फेरि उहाँ सल्क्यो, फेरि उहाँ सल्क्यो, त्यसरी गर्दा पोखरामै धेरै बिग्रिन्छ। तपाईँको च्याङ्रा आउँछ नि, हाम्रो मान्छेले च्याङ्रा खाँदैन, यही भेडै हो
अन्तमा केही भन्न चाहनुहुन्छ?
भनेपछि अब त्यसै भन्नु।
हस् हस्, thank you, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, welcome.
यहाँको व्यवसायको अझ सफलताको कामना व्यक्त गर्न चाहन्छु।
ल ल धन्यवाद। ल ल मलाई पनि धेरै धेरै धन्यवाद।
उता।